Two particles separated at a horizontal distance x। यो एउटा पार्टिकल र अर्को पार्टिकल यो, दुइटै सेपरेटेड छ x डिस्टेन्समा as shown in the figure। They are projected with at the same line। यो सेम लाइनमा प्रोजेक्ट गरिएको छ with a different velocity। एउटाको you by root three, अर्को u। The time after which the horizontal distance between them becomes zero भन्दा छ। त कुन टाइम पछि होरिजेन्टल डिस्टेन्स के हुन्छ? जिरो हुन्छ। त होरिजेन्टल डिरेक्सनमा के हेर्ने? मोसन हेर्ने। त हेर्ने, यो टाइम जुन हुन्छ, v is equal to d by t हुन्छ हो। त रिलेटिभ भ्यालोसिटी लिने, रिलेटिभ डिस्प्लेसमेन्ट लिने, डिस्टेन्स लिने, अनि यो टाइम आउँछ। त्यो टाइममा यो दुइटा के आउँछ? एक ठाउँमा रहन्छ भनेपछि रिलेटिभ डिस्प्लेसमेन्ट त्यो जिरो हुन्छ। त time is equal to relative distance between the two bodies and relative velocity। त्यहाँदेखि रिलेटिभ डिस्टेन्स कति छ? एक्स छ। र होरिजेन्टल डिरेक्सनमा, कुन डिरेक्सनमा मोसन हेरिरहेको छ? होरिजेन्टल डिरेक्सन। त होरिजेन्टल डिरेक्सनमा रिलेटिभ भ्यालोसिटी कति छ? त्यहाँदेखि यसको कुनै यो भेक्टर छ र एङ्गल ठिट्टामा छ भनेदेखि यो यु छ र यतापट्टि यसको जतापट्टि थिटा हुन्छ, त्यतापट्टि के हुन्छ? You cos theta हुन्छ हो। जतापट्टि थिटा हुन्छ, त्यतापट्टि के हुन्छ? You sine theta हुन्छ। त त्यस्तै यो एउटा भेक्टर छ, you cos you, यसको भ्यालोसिटी you root three 30 डिग्रीमा छ भनेदेखि होरिजेन्टल डिरेक्सनमा यसको भ्यालोसिटी कति हुन्छ त? U by root three cos 30 degree। र यसको होरिजेन्टल डिरेक्सनमा यतातिर जुन हुन्छ, त्यो कति हुन्छ? You cos 60 degree हो। त्यहाँदेखि भ्यालोसिटी जुन छ नि, त्यो अपोजिट डिरेक्सनमा छ, एउटा यता र अर्को यता। त एउटा भी वान र अर्को भी टू छ भनेदेखि अपोजिट डिरेक्सनमा छ, या यस्तो या यस्तो, अपोजिट डिरेक्सनमा छ, कि त यता कि त यता र यता हो। त त्यो बेला रिलेटिभ भ्यालोसिटी जुन हुन्छ, त्यो हुन्छ v one plus v two हो। यदि सेम डिरेक्सनमा छ भनेदेखि, सेम डिरेक्सनमा भी वान र भी टू छ भनेदेखि, यो डिरेक्सन होस् या यो डिरेक्सन होस्, तब रिलेटिभ भ्यालोसिटी हुन्छ v one minus v two। त योमा अपोजिट डिरेक्सन यो वाला छ, त v one plus v two हुनु पऱ्यो। त्यहाँ के हुनु पऱ्यो? V one plus v two। त हेर्ने, एक्स बाई भी वान कति छ? U root three cos 30 plus u cos 60। त के हुने भयो? X by u by root three cos 30 हुन्छ root three by two plus u cos 60 भनेको वान बाई टू। यो क्यान्सल, अनि यो कति हुने भयो? X u by two plus u by two। यो आउने भयो x u by two, u by two भनेको यु हो। त टाइम जुन आउने भयो, टाइम त्यो आउने भयो कति? U by x by u, u by two भनेको x by you, यो एक्स र u by two, u by two भनेको you, x भन्यो है you by two. र अर्को मेथड पनि योलाई सल्भ गर्ने हुनसक्छ। र अर्को मेथड कसरी हुन्छ भनेदेखि, अर्को मेथड कसरी हुन्छ कि हामी मान्छौँ कि लेट आफ्टर टाइम टी, हामी टाइम के भन्छौँ? आफ्टर यसको यो अब्जेक्टको भ्यालोसिटी यतातिर छ यति र यो अब्जेक्टको भ्यालोसिटी यतातिर छ यति। त म भनेको छु, यो अब्जेक्टको यतातिर कति छ velocity? U by root three cos 30 हो। र यो अब्जेक्टको होरिजेन्टल डिरेक्सनमा मोसन ल्याएको छु। त you answer हाम्रो कति आउने भयो? You by x थियो होइन, you by x र you cos 60। त म भन्छु कि र यो दुइटा बिचको डिस्टेन्स कति छ? एक्स छ। त म भन्छु यो टाइम टीमा यहाँ पुग्यो र यो पनि टाइम टीमा यहाँ पुग्यो। आफ्टर टाइम टी दुवैजना मिट गर्छ म भनिरहेको छु हो। आफ्टर यो टाइम टी पछि यो यहाँ पुग्यो र यो त्यही टाइममा यो अब्जेक्ट यहाँ पुग्यो र मिट गर्यो हो। र यहाँदेखि यहाँसम्मको डिस्टेन्स यसको म एक्स भन्दछु, एस एस स्मल एस। त यहाँदेखि यहाँसम्मको डिस्टेन्स हुन्छ, त्यो कति हुन्छ? एक्स माइनस एस हो। त त्यो हेर्ने, एक्स हेर्ने, होरिजेन्टल डिरेक्सनमा अब त कुनै फोर्स लागिरहेको छैन त भनेपछि एक्सलेसन के हुन्छ? यो दुई एक्सलेसन दुइटैमा के छ? जेरो हुन्छ। त S is equal to ut plus half at स्क्वायरमा कुनै बडी प्रोजेक्ट गरिदिन्छ नि त होरिजेन्टल डिरेक्सनमा, त्यसमा फोर्स लागिरहेको हुँदैन, एक्सेलेरेसन हुँदैन। प्रोजेक्टाइलको केसमा पनि हेरेको छौँ हामी हो होरिजेन्टल। त यो पार्ट के हुनु भयो? जिरो। त S is equal to ut हो। त यो केसमा हेर्ने भने एक्स माइनस यो केसमा यतापट्टिको केसमा हेर्ने त S is equal to initial velocity कति छ? You cos 60 भनेको, कस 60 भनेको 1/2, त्यो कति हुनुभयो? You by two. र यो पनि हेर्ने, you root three र कस 30 भनेको रुट थ्री बाई टू, त यो कति हुने भयो? You by, यो पनि you by two. त हेर्ने, यसको जुन डिस्प्लेसमेन्ट हुन्छ, यो डिस्प्लेसमेन्ट त S is equal to U by two initial velocity, S is equal to युटीमा initial velocity जुन छ त्यो कति छ? You by two. र आफ्टर टाइम टीमा भनेपछि यो कोलाइड, यो यहाँ आइपुग्यो अब्जेक्ट। र यो केसेसमा कति छ? एस is equal to युटीमा displacement जुन छ त्यो कति छ? X minus S, initial velocity कति छ? U by two into time T, त्यही टाइम दुइटैको केसमा। त्यहाँदेखि एस is equal to यहाँ एस हो, एस जुन छ त्यो कति छ? U by two into T is equal to U by two into T. त एक्स is equal to कति हुने भयो? टु you, यो यतापट्टि गयो भने two U T by two, यो क्यान्सल। त x is equal to UT र time is equal to X by U, र त्यही छ, एक्स बाई you छ है, X by U, X by U हुन्छ है यो अप्सनमा। हो, यो अप्सनमा एक्स बाई you हुन्छ हो। अघि पनि एक्स बाई you आएको थियो, त्यसैले यति हो।